यस्तो बिजोग।
सरहरूले भन्नु भएन नि हौ, साँच्ची नै।
अब भगवान्ले केही लेखेको छैन। अब लेखेको त।
Welcome back to my new video guys. अनि आज चाहिँ हामी झापामा छौँ। दमकदेखि चाहिँ अब हामी मोरङ जानु लागेको। म चाहिँ मोरङ चाहिँ कमसेकम धेरै टाइमपछि जाँदैछु। अनि यता हुनुहुन्छ हाम्रो बन्टुजी, एकदमै चिलमा हुनुहुन्छ। गर्मी खासै छैन झापामा चाहिँ। त्यही हो, अब एक दिनपछि त हिउँ पनि पर्न सक्छ भनेको छ गुगलले। अब त्यही हो, गर्मी त्यस्तो छैन। त्यही त फ्यानहरू यसरी त्यो बाल्नै पर्दैन यहाँनिर। त्यो चाहिँ अहिले एकछिन डेमोको लागि बालेको। त्यही हो गाइस, अब चाहिँ हामी मोरङ हिँड्नुपर्ने हुन्छ। अहिले यहाँदेखि चाहिँ हामी माथि कमल रे कुन ठाउँ रे कान्छी, मधुमलासम्म चाहिँ हामीले अर्को गाडी पक्रेर जानुपर्ने थियो। अनि मधुमलादेखि चाहिँ हामी सिधै माथि मोरङ मिक्लाजुङ तुवाचुङ हलिसी खोइ कि कतिको गाडी चढेर जानुपर्ने हुन्छ है त गाइस। चाहिँ टक्कसँगले बाहिर आइसक्यो। एउटा ब्याग यो छ, एउटा यो छ। अनि बाहिरको घाम हेर्नु न गाइस, आम्मा आँखै बिगार्नेवाला छ कि पहिल्यै बाहिर घाम यस्तो। मेरो क्यामेरा हेर न, यस्तो कुरेको रहेछ मा, यस्तो डर कुरेको छैन, फेरि हातले यसो गरेर नि पुरै भिड हुन्छ कि। त्यही गाइस, यस्तो गर्मी अब चाहिँ हामी जानुपर्ने हुन्छ है। सामान लिएर हिँडिसकेँ गाइस म चाहिँ यहाँ परसम्म, यहीँ परसम्म तर सामान भएर चाहिँ हल्का झ्याउझ्याउ भयो। फाइनली मधुमलाको यो गाडी भएको ठाउँमा चाहिँ आइसक्यो गाइस। अब यत्रो सामान लिएर कता कता मुन्टिनु भयो यार गर्मीले। गाइस हालत चाहिँ यस्तो रहेको छ। अब अघि यसले बाटो भएर गाडी तल उयोमै आउँथ्यो, बोलाएन गाइस। के गर्नु त अब, अहिले यस्तो व्यवस्था भोगिरहनु भएको छ। कता छौ विवेक, ठिक छ? गर्मी उस्तै
भाइ थोरै छ भनेर नि, अनि नत्र त अब छिटै हिँडेर अनि गाडीमा जानु।
छिटै तलै। हाम्रो गाडी चाहिँ यो गाइस, हामी गाडी भएकोमा आइसक्यौँ। एकदमै गर्मी हेर्नु न, पसिना यहाँ
यता हाम्रो दाइ पनि नमस्ते दाइ।
यस्तो बिजोग।
सरहरूले भन्नु भएन नि हौ, साँच्ची नै।
काखमा बसेर गइरहेको छु म।
हामी समूहमा बसेको बेला सजिलो हुन्थ्यो नि।
अस्तिसम्म बसेर भनेको भए हुन्छ नि।
मान्छे त टन्नै रहेछ त है। हामी चाहिँ अहिले यता माथि मोरङमा यता रमिते कुन ठाउँमा आइसकेको छौँ। यता आइतबारे अब चाहिँ अफरोडिङ छ केटा, सब मजा आउँछ।
हाम्रो टावरै दिएन फोनमा।
अब चाहिँ हामी हिँड्न लागेको यहाँबाट।
कसको चाहिँ भाग्य थियो कुनै।
मोटै कराएकै जान्छ नि हौ, अनि कति हाल्नु।
चढ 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 चढ।
झर क्या दाइ त
राम्रो न राम्रो भएको छ बसहरू त बाटो पहिलाहरू त।
ट्रकले बिगारेको, ट्रकले बिगारेको छ क्या, कसले जाँदा कामिरहेको छ।
त्यो पानी भएको ठाउँमा
अघि बिहान त पर यसले निक्लेर आएको।
पहिला बाटोहरू वरिपरि कस्तो अहिले कति सफा
बाटो फस्ने चाहिँ अघि फस्दैन होला जाँदा त। जाँदाखेरि त ओह्रालो पर्छ, बिहान आउँदा चाहिँ।
सबै
भगवान्ले लेखेको त हिँड्नै पर्छ। भगवान्ले नै त्यति नै
हिँड्दै गयो भने के गर्नु भनेर त।
अब भगवान्ले केही लेखेको छैन। अब लेखेको त के गरेर जान्छ तर एउटा अब भगवान्ले पनि बचाउनु पर्छ। भगवान्ले नै त्यो लिनु झरेपछि हामी कहाँ जान्छ?
खाल्टामा झरेमा चिप्लेर ती जान्छौँ होइन, बाँचौँला अन्त।
चिनिन्न न, भगवान्ले रक्षा गर्छ, त्यही हो।
अनि कोही कोही सङ्घारमै लडेर मर्छ त घरमा।
यस्तो यस्तो कुरा फेरि।
त्यो त निमित्त नै हो, भगवान्ले लिएर लगेको।
त्यही त लेखेकै त्यस्तै छ भने मरिन्छ नि।
लेखेको त लेख्नै पर्छ। अब लेखेपछि भगवान्ले लगाएको त हामी जानै पर्छ।
अनि सङ्घारमा त मर्छ, खाल्टामा चिप्लेर पस्यो भने मर्दैनौ।
अनि अब के गर्नु अनि त्यति नै लेखेको भए त त्यति नै अब बचाउनु सक्दैन त्यसले पनि भगवान्ले नै लिएर
खै खै के के त गर्छ।
एकदम खलिरहेको हो।
लगिदिउँ त जानुहुने, लगिदिउँ त।
हजुर चिनेको भए त हुन्थ्यो। दिपक दाजु त एउटै अनुहार चाहिँ कता जान्छ हौ?
रुममा बस्नुपर्छ कि रानी?
होइन।
यतिको राम्रो बनाइदियो
यतिको राम्रो बाटो बनाइदिएकै थियो राम्रो यहाँ। यतिको बाटो यहाँको गर्दो रहेछ।
अब झरौँ होला,
रहेछ राम्रै छ।
एक्लै जान्छु, सबैलाई लान्छु भने।
म भाइ आज माथिको झर्छ होला है, डर बस है।
औ होटको दर बस्यो है मान्छे, झरिन्छ नि भरे फेरि।
के त्यो झर्छ होला हौ आज।
ओ कान्छा रोकिदियो एउटा बाटो मात्रै कोही बेला सुत्दै
झरेर हिँडेको भए हुन्थ्यो बरु। अन्त अनि के त्यो झर्छ होला हौ? यहाँ पनि त्यस्तै माथिको पो त अनि भएर छिन झर्छ।
माथिको नछिनी बस है भाइ बहिनी हो।
डर बस है, पक्रा पक्री भएर।
कसम बाटो खतम रहेछ यहाँ। यो ट्रकले बिगारेको हो क्या, नभए बाटो राम्रो थियो।
दर दर
अलिक पानी परेको छ कि त्यही माथि? पानी परेको हिजो पनि ट्रकले
त्यो पोलियो पेन्टियर लगाउने आएको।
बिहान ट्रकले।
मान्छे त
600 1200को बिरामी होइन।
अनि होइन म त
फलामै फलामै
पुगेर मात्रै सास फेर्छ
फोनले गर्दा आज
सानोतिनो कुर्बानी हुँदै गर्छ है बा। अहिले ज्यानेको कुर्बानी भयो भने चाहिँ
पर पर यहाँ
उही
म घर बनाएको
बचाउ है, बचाउ बचाउ। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ गाइस मोरङ जिल्लासम्म, हाम्रो ठाउँसम्म हाम्रो त्यहाँनिर हो। यहीँ झरिसक्यौँ। मलाई निन्द्रा लाग्यो यार, मै भन्दै थिएँ भन्ने एकदम निन्द्रा लागेर गर्मी भएर हाम्रो मिठाई यहाँ मेरो कहाँ हरायो। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ गाइज, धेरै मेहनत गरिसकेपछि हामी चाहिँ फाइनली आइसक्यौँ। टक्कसँगले हाम्रो नाना यहाँ सामान हेर्नु हुँदैछ, नानाको सामान।
Thank you so much. बसौँ है भुइँ तानेर, म त थाकेको छु।
Welcome much much. भर्खर भर्खर आइपुग्यो हामी चाहिँ मोरङ गाइज होइन। अनि आजको भिडियो चाहिँ मैले यतातिरै अन्त्य गरिदिन चाहेँ। अब भोलिदेखि चाहिँ आउँछ हाम्रो मोरङको ब्लग, कति दिन बसिन्छ है। हजुरहरू लाइक सब्सक्राइब सेयर गर्दै गर्नु होला, बिचबिचमा के कस्तो लाग्छ कमेन्टतिर भन्दै गर्नु होला। अरू त के भन्नु, एकदमै गलिएको छ, थाकेको छ आज, त्यही भएर अघिभन्दा धेरै अगाडि बढाउन चाहेन। भोलिदेखि चाहिँ हाम्रो भ्लग आउँछ गाइज। ल एकदम